हेलो, welcome back. स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी फेरि आइसकेका छौँ डिफरेन्सिएसनको कोही एक्सर्साइज 16A question number 3A। फेरि किताब हेराइदिउ, यही किताब हो हाम्रो है बेसिक म्याथमेटिक्सको। र हामी आज 3 नम्बरमा फाइन्ड the derivative, मतलब डेरिभेटिभ निकाल्नु छ। क्वेसन छ A to K, question धेरै छ, तर यो क्वेसनमा अब हामीले अहिलेसम्म पढेको रुल्स, यानि कि जुन चारवटा रुल्स पढेको छौँ अहिलेसम्म, तिनवटा, सरी, पहिलो रुल्स यानि कि कन्स्ट्यान्ट रुल, दोस्रो कफिसियन्ट रुल र तेस्रो कुन रुल भन्दाखेरि हाम्रो पावर रुल। अब चौथो सम रुल पनि लाग्छ। सम रुलले के भन्छ कि दुईटा यदि फङ्सन तपाईँको दिएको छ भने हामी दुईटै फङ्सनको अलग अलग डेरिभेटिभ निकालेर जोड्न सक्छौँ। यानि कि d by dx is equals to u plus minus v is equals to du by dx plus minus dv by dx। त पहिलो क्वेसन छ हाम्रो जो गर्नुपर्ने हो। यहाँ छ x को पावर 4 प्लस x को पावर 5, यसको डेरिभेटिभ निकाल्नु छ। त हामीले यहाँ सल्युसन लेख्छौँ। त d by dx x को पावर 4 प्लस x को पावर 5 युजिङ सम रुल भइहाल्छ dx power 4 by dx plus dx power 4 by dx। अब यसमा हामीले पावर रुल लगाउने हो भने 4x को पावर 3 प्लस 5x को power 4, this is the derivative of a। अर्को छ हाम्रो, यहाँ ध्यान दिनुहोस्, त्यही पावर रुल लगाएको हो, अरे यो हो, ए यो रुल लगाएको हो, ध्यान दिनुहोस् है, n x power n minus 1 direct घटाएर लेखिदियो हामीले है। अब छ हाम्रो 4x cube minus 3x square plus 2x भने यहाँ solution d by dx 4x cube minus 3x square plus 2x। फेरि अब सम रुल, त d by dx 4x cube minus d by dx 3x square plus d by dx 2x। अब यहाँ हेर्नुहोस् हाम्रो कफिसियन्ट रुल, त कफिसियन्ट अगाडि आइहाल्छ d by dx x cube minus 3 d by dx x square plus 2 d by dx अनि यहाँ x। अब हामीले यहाँ कुन पावर रुल त 4 इन्टु 3 x को पावर 2 हैन, जस्तै माइनसको माइनस 3 को 3 यहाँ भइहाल्छ 2 2 आइसक्यो हैन पावर रुलमा, फेरि x को पावर 1 प्लस 2 अनि dx by dx को तपाई यहाँ केही छैन भने 1 अनि x को पावर कति त 1 माइनस 1 यानि कि 0। देयरफोर यो भइहाल्यो हाम्रो कति भन्दाखेरि 12x square minus 6x plus 2। This is the derivative of 4x cube minus 3x square plus 2x। अब हाम्रो कुन नम्बर भन्दाखेरि अब हामीले निकाल्ने हो सी नम्बर। ठिक, म 1 नम्बर मेटिदिन्छु, ठिक छ। अब हामीले 1 नम्बर गरिसके, अब हामी कुन नम्बर गर्ने हो, कुन नम्बर गर्ने हो, सी नम्बर। त सी नम्बरमा हाम्रो क्वेसन छ तपाईको 2x को पावर माइनस 4 प्लस 7, यानि कि यो भइहाल्छ हाम्रो d by dx 2x को power 4 plus 7 is equals to पहिला सम रुल लगाइदिने हो भने d by dx 2x को power minus 4 plus d7 by dx, यहाँ तपाईको भइहाल्छ 2 डट d by dx x को पावर माइनस 4 प्लस यहाँ कन्स्ट्यान्ट रुल, र कन्स्ट्यान्ट रुलले के भन्छ, कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ निकाल्नुहुन्छ कति आउँछ, 0। अब म सम रुललाई मेटिदिरहेको छु हैन, अब यो पनि मेटिदिरहेको छु। अब यहाँ यो भइहाल्छ हाम्रो 2 डट पावर रुल लगाउने हो माइनस 4 x को पावर माइनस 4 माइनस 1 यानि कि माइनस 8 x को पावर माइनस 5, त्यसलाई बाईमा लेख्दा नि हुन्छ। अब हाम्रो डी नम्बर x को पावर 5 बाई 2 माइनस 3 x को पावर 5 by 3 plus 4 x को पावर 9 बाई 4। अब हामी यहाँ के लेख्ने हो? Solution d by dx x को power 5 by 2 minus 3 x को power 5 by 3 plus 4 x को पावर 9 बाई 4। अब हामीलाई के गर्ने हो? सेपरेट गरिदिनु है सम रुल लगाएर। त d by dx x को पावर 5 बाई 2 माइनस, अब म यो अब तपाईँ बुझ्नु, कन्सटेन्ट रुल लगाएर कफिसियन्ट रुल लगाएर अनि 3 बाहिर निकालिदिरहेको छु है। त्यसलाई भन्छ 3 d by dx। यो बुझ्न सक्नुहुन्छ मैले के गरेको है, यसमा कुनै गाह्रो काम छैन। 5 by 3 plus 4 d by dx x को पावर 9 बाई 4। सल्भ गर्दा गर्दा के हुन्छ भने सब भइहाल्छ है, कुनै गाह्रो छैन, बुझिहाल्नुहुन्छ। यो आयो हाम्रो 5 बाई 2 एक्स को power 5 by 2 minus 1 minus 3, अनि यो 5 बाई 3 एक्स को power 5 by 3 minus 1 plus 4, यहाँ पावर लगाउँदैछु है म, त 9 बाई 4 एक्स को power 9 by 4 minus 1 यानि कि 5 बाई 2 एक्स को पावर 3 बाई 2। यसलाई सल्भ गर्नुहुन्छ भने त्यतिकै आउँछ है। 3 3 क्यान्सल, माइनस 5 एक्स को power 2 by 3 plus 4 4 cancel, 9 x को पावर एलसिएम लिएर सल्भ गर्नुहुन्छ भने आउँछ 5 by 4। So this is the derivative of के भने x power 5 by 2 minus 3 x power 5 by 3 plus 4 x power 9 by 2। अब हामीले कुन नम्बर गर्ने हो? ई नम्बर। ठिक, I hope तपाईँहरूलाई समझमा आइरहेको छ, एकदम इजी छ है, कुनै गाह्रो छैन नि यसमा, सिम्पल नियम त लगाउनु छ है। अब हाम्रो कुन नम्बर भन्दाखेरि अब हाम्रो ई नम्बर, त ई नम्बरमा छ 1 बाई 4 एक्स को power 4 minus 1 by 2 x को पावर 2 प्लस एक्स। अब हामीले यो मेटिदिरहेको छु है, ल अब मेटिदिएँ मैले यो। अब हाम्रो यहाँ आयो solution d by dx 1 by 4 x power 4 minus 1 by 2 x square plus x। अब ध्यान दिनुहोस्, म सिधा यसलाई लेख्न सक्छु 1 by 4 dx power 4 by dx। मतलब पहिला सेपरेट लेख्नु थियो सम रुल, त मैले के गरेँ सम रुल र कफिसियन्ट रुल एकैपल्ट लगाइदिएँ है। यहाँ लेख्न सक्छु 1 by 2 d x power 2 by dx plus dx by dx, यानि कि 1 बाई 4। अब यसमा लगाउने कुन power rule, power rule, power rule, त 4 dot x 3 minus 1 by 2 2 dot x plus, याद राख्नुहोस् dx by dx बराबर 1 हुन्छ है। कसरी भन्दाखेरि हेर्नुहोस्, यो हुन्छ 1 अनि 1 माइनस 1 भनेको 1 डट x power 0 भनेको 1 भइहाल्छ यो है, पावर रुल लगाएर। त्यही भएर dx by dx भनेको कति 1, त यो 1, 4 र 4 क्यान्सल भइहाल्यो, त x को power 3 minus 2 2 cancel, x plus 1। This is the derivative of 1 by 4 x power 4 minus 1 by 2 x square plus x। अब हाम्रो एफ नम्बर, अब एफ नम्बर छ 10 by root 2 minus 2 by x power 3 by 2 plus 3 by x power 5 by 3 भने यसलाई हामी सल्भ गर्न सक्छौँ। Solution d by dx 10 by root x minus 2 by x power 3 by 2 plus 3 by x power 5 by 3। अब अब हाम्रो क्वेसन जुन छ, अब यसलाई हामी के गरिदिने भने डाइरेक्ट कोएफिसिएन्ट रुल र सम रुल दुइटै एकैसाथ लगाइदिउँ त यो भइहाल्छ हाम्रो 10 d by dx 1 by root x minus 2 d by dx अनि यो 1 बाई x को पावर 3 बाई 2 प्लस यो 3 d by dx 1 by x को पावर 5 बाई 3। अब यहाँ बाँकीको सल्भिङ माथि गरिदिउँ है, यिनीहरूमा मेटिदिइरहेको छु म, ठिक छ। अब हाम्रो यहाँ ध्यान दिनुहोस्, 10 को 10, पहिला यसलाई नर्मलमा लिएर आउने भने d by dx यसलाई हामी लेख्न सक्छौँ x को पावर -1 बाई 2, रुट हट्छ त 1 बाई 2, माथि जान्छ त -1 बाई 2 माइनस 2 को 2। अब यहाँ ध्यान दिनुहोस्, यो पनि माथि ल्याउन सक्छौँ d by dx, त यो भइहाल्छ हाम्रो x को पावर -3 बाई 2 अनि यो प्लस 3 d by dx अनि यो माथि के हाल्छ भने x को पावर -5 बाई 3 भने अब यसमा पावर लगाउने भने 10 bracket -1 by 2 dot x को power -1 by 2 minus 1 minus 2 अनि यो bracket -3 by 2 dot x को power -3 by 2 minus 1 र प्लस 3 अनि यो ब्राकेट -5 बाई 3 x को power -5 by 3 minus 1। त यो आइहाल्छ हाम्रो -5 x को power -3 by 2 minus minus plus 2 2 cancel 3 x को पावर -5 बाई 2 फेरि minus plus minus 3 3 cancel 5 x को पावर -8 बाई 3। यसलाई हामी यदि सल्भ गर्ने भने फाइनली हाम्रो एन्सर आयो -5 बाई x को power 3 by 2 plus 3 x को power 5 by 2 minus 5 by x को पावर 8 बाई 3। अब यसलाई यतिकै राख्नुहोस् या तपाईँ रुटमा लेख्नुहोस्, त्यो तपाईँको इच्छा हो, तर एन्सर यति 100% राइट छ। अब हाम्रो कुन क्वेसन हो भने यो एफ थियो। अब हामीले गर्ने हो तपाईँको जी नम्बर। कुन नम्बर ए? जी नम्बर है, एकपल्ट हेरिहाल्नुहोस्, ठिक छ, यसमा कुनै दिक्कत छैन। ल म मेटिदिरहेको छु है। अब हाम्रो कुन क्वेसन हो? जी नम्बर। कुन हो? ए कुन क्वेसन हो? हाम्रो जी नम्बर हो। त जी नम्बरमा ut plus 1 by 2 at square हो, जहाँ यु र ए के हो भने कन्स्ट्यान्ट हो र यसमा डिफ्रेन्सिएट गर्नु छ with respect to t, with respect to के गर्नु छ? टी गर्नु छ है, not with x. त d by dt ut plus 1 by 2 at square, त यो भइहाल्छ हाम्रो। अब यो त हाम्रो यु के हो? त कन्स्ट्यान्ट हो। त कन्स्ट्यान्ट रुलको अनुसार d dt by dt plus 1 by 2 अनि ए पनि बाहिर, यसलाई लेख्न सक्छौँ a by 2 dt square by dt। अब याद राख्नुहोस्, यदि x को डिफ्रेन्सिएसन एक्ससँग गर्नुहुन्छ त भ्यालु कति आउँछ? 1। त्यस्तै टी को डिफ्रेन्सिएसन यदि टीसँग गर्नुहुन्छ त कति आउँछ? 1, यानि कि u plus a by 2 dot 2 t, ठिक छ। यहाँ पावर लगाइदिने त 2 र 2 क्यान्सल, यानि कि u plus at। So this is the differentiation of u plus 1 by 2 at square. अब h number, a by x को पावर 5 प्लस b by x को पावर 3, जहाँ याद गर्नुहोस् ए र बी के हो? कन्स्ट्यान्ट हो।
यसलाई पहिला आरामले यो माथि लगेर लेखिदिनुहोस् भने ए एक्सको power minus 5 plus b एक्सको power minus 3। Then हाम्रो डिफ्रेन्सिएसन निकाल्नुहोस् of the given function with respect to x, ठिक छ। X power minus 5 plus b एक्सको power minus 3, यानि कि आइहाल्छ यो हाम्रो। यसलाई अब सम रुल लगाएर अनि कोएफिसिएन्ट रुलको कम्बिनेसनमा ए बाहिर आइहाल्छ, यानि कि डी एक्सको power minus 5 by dx plus b dx power minus 3 by dx, यानि कि यहाँ आउँछ ए। अब यहाँ पावर रुल लगाइदिने भने माइनस 5 डट एक्सको पावर माइनस 6 प्लस बी, अनि यो माइनस 3 डट एक्सको पावर माइनस 4। सो यसको भ्यालु भइहाल्छ हाम्रो माइनस 5 ए बाई एक्सको power 6 minus 3 b by एक्सको power 4। This is the derivative of a by x को power 5 plus b by x को पावर 3। अब हाम्रो कुन नम्बर छ भन्दाखेरि I number. अब हामी अन्तमा आइसकेछौँ यो पुरै क्वेसन नम्बर 3 को, ठिक छ। अब आई नम्बरमा हाम्रो छ x को power 6 minus 3x cube plus 2 by x square. यसलाई पहिला सिम्पली के गर्नुहोस्, फ्याक्टराइज गरिदिनुहोस्। त x को power 6 by x square minus 3x cube by x square plus 2 by x square, जसमा लेख्न सकिन्छ x को पावर 4 3x र प्लस 2 एक्सको पावर माइनस 2। अब हामीले के गर्ने भने यसको डेरिभेटिभ निकाल्ने हो। D by dx x को power 4 minus 3x plus 2 x को पावर माइनस 2 बराबर d by d x को power 4 by dx minus 3 d by dx and x plus 2 dx power minus 2 by dx, यानि कि आयो कति हाम्रो यो आयो 4x cube minus 3.1 plus 2 bracket minus 2 dot x को पावर माइनस 3, यानि कि finally 4x cube minus 3 minus 4 by x को पावर 3। ठिक छ, एकदम सिम्पल साधारण हामीले नियम युज गरेको है। हेर्नुहोस् कुनै ठुलो काम गरेको छैन है। I hope तपाईँहरूलाई यो सब राम्रो लागिरहेछ होइन, समझमा आइरहेछ र आसान छ यो। अब बिस्तारै बिस्तारै हामी के गर्ने अलि कम्प्लेक्समा जाने हो बिस्तारै बिस्तारै है, अनि बल्ल लाग्छ कि हो हामी पढ्दैछौँ 11 क्लास। अब हाम्रो x root x plus J नम्बरको है 3x square cube root under x square, ठिक छ। यसलाई हेर्नु कुनै गाह्रो छैन, एकदम पहिला सिम्प्लिफाई गर्नुहोस् यसलाई है। जस्तै एक्स छ त एक्स रुट एक्स छ भने एक्सको पावर 1/2 प्लस 3 को 3 एक्स स्क्वायर र यसलाई हामी लेख्न सक्छौँ एक्स स्क्वायर 2/3 भने यो भइहाल्छ हाम्रो एक्सको power 1 plus 1/2 plus 3 x square plus 2/3, यानि कि भइहाल्छ एक्सको पावर 3/2 प्लस 3 अनि भइहाल्छ 6 8 3 एक्सको पावर 8/3। अब हामी डेरिभेटिभ निकाल्ने हो। Now d by dx of x को power 3/2 plus 3 एक्सको पावर 8/3, यानि कि d by dx x को power 3/2 plus 3 d by dx x को power 8/3। त यो आयो 3/2 एक्सको power 3/2 minus 1 Plus 3 dot 8 by 3 dot x को power 8 by 3 minus 1। So finally आइसक्यो। अब हाम्रो के भन्दाखेरि यहाँ, ठिक छ, अब आइसक्यो हाम्रो 3 बाई 2 डट x को power 1 by 2 plus 8, 3 3 cancel भइहाल्यो, x को power 5 by 3। So this is the derivative of x root x plus 3x square cube root under x square। ठिक छ, यहीँ खालि सिम्प्लिफाई गरिदिनुहुन्छ नि यो है, त सिम्पली बनिहाल्छ है। अब हाम्रो लास्टको क्वेसन छ एउटा के नम्बर, र आजको हाम्रो यो 3 नम्बर के हुन्छ सकिहाल्छ, यो म मेटिदिरहेको छु। अब हाम्रो कुन नम्बर ए के नम्बर, कुन नम्बर के नम्बर, ए कुन नम्बर के नम्बर। त के नम्बरमा हाम्रो छ 2 by cube root x square minus 5 by 2 root x। यसलाई सिम्प्लिफाई गरौँ त 2 by x 2 by 3 minus 5 by 2 root 1 by 2। यसलाई गर्ने भने 2 यो माथि जान्छ त x को power minus 2 by 3 minus 5 by 2 माथि जान्छ भने x को पावर माइनस 1 बाई 2। यसरी तपाईँ सिम्पल फर्ममा लिएर आउनुहुन्छ त के हुन्छ कि सल्भिङ गर्न आसान भइहाल्छ यो फर्मेटमा। अब हामीले solution d by dx 2x minus 2 by 3 minus 5 by 2 x को पावर माइनस 1 बाई 2। अब यहाँ हामीले सम रुल र प्लस कोएफिसिएन्ट रुल एकैसाथ लगाएर 2 dx को power minus 2 by 3 by dx minus 5 by 2 dx को power minus 1 by 2 by dx। अब हेर्नुहोस् यहाँ 2 पावर लगाउँदा minus 2 by 3 dot x को power minus 2 by 3 minus 1 minus 5 by 2 अनि यहाँ फेरि माइनस 1 बाई 2 x को power minus 1 by 2 minus 1। अब हाम्रो लगभग लगभग के भयो आजको क्लास सकियो, ठिक छ। अब हामीले यसको बाद के गर्छौँ अर्को गर्छौँ है। मतलब यो 3 नम्बर थियो, अब भोलि गर्छौँ 4 नम्बर। आज अब थाकिसक्यो एकदम, 1 घन्टादेखि म क्लास गरिरहेको छु, लगभग त्योभन्दा पनि माथि नै भइसक्यो। माइनस 4 बाई 3 x को पावर माइनस 5 बाई 3, यो एलसिएम गर्नुहुन्छ है। एलसिएम लिएर त माइनस 2 माइनस 3 भनेको माइनस 5 बाई 3 भइहाल्छ है। त्यस्तै गरेर minus minus plus 5 by 4 x को पावर, यसको सिम्प्लिफिकेसन गर्नुहुन्छ त माइनस 3 बाई 2 भन्ने यसलाई लेख्न सक्नुहुन्छ। माइनस 4 बाई 3 x को power 5 by 3 plus 5 by 4 x को power 3 by 2। So this is the final answer of K number. सबभन्दा पहिला के गर्नु छ नि सिम्प्लिफाई, याद राख्नु, सिम्प्लिफाई गरिदिनुहोस् है। सिम्पल एक्सप्रेसनमा लिएर आउनु जहाँ पावर ल इजिली लगाउन सकिन्छ र बाँकीको लहरू है। त आजको क्लास हाम्रो सकियो, हामीले गरिसके ए टु के। अब हामीले नेक्स्ट क्लासमा भेटौँला र नेक्स्ट क्लासमा सबै काम गरौँला हैन। आजको लागि बिदा लिन्छु र प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु र हेरिदिएकोमा धन्यवाद। Thank you.